पछिल्लो समय दुर्गा प्रसाईं मन्त्री हुन लाग्यो भन्नेको कुरा सुनियो। ठ्याक्कै दुर्गा प्रसाईले चाहिँ 3टा मन्त्री मागे, त्यही भएर चाहिँ मन्त्री दिएन भन्ने कुरा आयो। के हो दाइ खास?
त्यो कुरा गलत कुरा हो होइन।
हजुर,
मैले मन्त्री मागे पनि होइन है। आज फुल मैले
मन्त्री माग्नु भएको होइन, सेनाको ब्यारेकमा 2 दिनसम्म दुर्गा प्रसाईं बस्यो भन्यो नि त आरोप।
होइन 2 दिन सुन होइन, मलाई सेनाले अघिल्लो दिन बोलाएको थियो। सेनाले बोलाएर तपाईँ पनि एउटा यो आन्दोलनको स्टेक होल्डर हो, तपाईँले आवाज उठाएको हो भ्रष्टाचार विरुद्ध भनौँ न, आफ्नो तरिकाले उहाँले भन्नुभयो।
हजुर।
त्यस पछाडि मैले कुरा गर्दै जाँदाखेरि उहाँले तपाईँले देश चलाउनुपर्छ त्यो स्थिति आयो भन्दाखेरि मैले एउटै शब्द भनेको थिएँ उहाँलाई, यो देश बडा महाराज धीराज पृथ्वीनारायण शाह र नेपाली सेना, आजको नेपाली सेना त्यतिखेर पृथ्वीनारायण शाहको सेनाले एकीकरण गरेको हो, त्यसमा हामी सबै नेपालीहरूको भूमिका छ। त्यसले गर्दाखेरि अहिले तपाईँको काँधमा ठुलो जिम्मेवारी आएको छ। पृथ्वीनारायण शाह त हुनुहुन्न, बडा महाराज धीराज पृथ्वीनारायण शाह त हुनुहुन्न, तपाईँहरूको काँधमा नेपाली सेना त छ, अहिले उहाँले खडा गरेको उहाँको लिगेसी बोकेको। त्यसले गर्दाखेरि तपाईँहरूको थाप्लोमा ठुलो अभिभार आएको छ देश बचाउने र विदेशी सेना यहाँ नआउन्। र मैले अहिले प्रधानमन्त्री हुन्छु भनौँ भने यो पश्चिमाहरूले चलाएको आन्दोलन हो, बालेनहरूले हुन दिँदैनन्, सुशीला कार्कीहरूलाई अघि सार्छन्, बालेनहरूलाई अघि सार्छन्, त्यही हुन्छ। त्यसले गर्दाखेरि म यो प्रधानमन्त्री मेरो लागि ठुलो कुरो होइन, पहिला देश ठुलो कुरो हो, राष्ट्र ठुलो कुरो हो, धर्म ठुलो कुरो हो। विदेश गएका मेरा चेलीबेटीहरू ठुला कुरा हुन्, विदेशमा रहेका मेरा दाजुभाइहरू ठुला कुरा हुन्, तिनलाई फर्काउनु छ नेपालमा। विदेशका जेलमा रहेका मेरा दाजुभाइहरूलाई यो देशमा फर्काउनु छ। लघुवित्त पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, ब्याङ्कको पीडितको समस्या छ, घर जग्गा जमिनहरू लिलाम भएर मान्छे सुकुम्बासी भएर सडकमा पुगेका छन्, त्यसैको पनि आगो बलेको हो यो। त्यसले गर्दाखेरि अहिले म तपाईँलाई सहज बनाइदिन्छु, उहाँहरूले जसलाई भन्नुहुन्छ त्यसलाई बनाइदिन्छु। अहिले बनाउनु भएन भने फेरि अरू आगो लाग्छ, अरू हताहत हुन्छ। त्यसले गर्दाखेरि म हुन्न भनेर मैले भनेको, त्यो भनेको। र मैले त्यस्तो कुनै अफर पनि गरेको होइन। म त्यहाँदेखि सैनिक मुख्यालय गइनँ पनि, त्यहाँदेखि सम्पर्क छैन पनि। त्यस पछाडि म 2-4 दिन काठमाडौँ बसेर म अहिले झापा आएर दुर्गा माताको पूजा गरियो, नेपाली झन्डालाई झन्डोत्तोलन गरियो, बिएनसीको झन्डा उठाइयो, त्यही काम गरेर म यहाँ छु।
हिजो बालेन भाइ बाट अब सडकमा निस्किनुपर्छ भन्दै गरेको दुर्गा प्रसाईं आज बालेनमाथि पनि अलिकति आक्रामक हुँदै हुनुहुन्छ, खास किन हो?
होइन, बालेन भाइ सडकबाट निस्किनुपर्छ भन्ने होइन। सोसियल मिडियाले जन्माएको मान्छे कस्तो हुन्छ? गोविन्द केसीलाई सोसियल मिडियाले जन्माएको, विवेकशील साझा पार्टी सोसियल मिडियाले जन्माएको हो। सुन्नुहोस् कुरो, त्यसको असर आज बालेनलाई सोसियल मिडियाले जन्माएको हो र जेनेलस्कीलाई पनि सोसियल मिडियाले जन्माएको। जेनेलस्की पनि एउटा कलाकार थिए है। चुनावमा सोसियल मिडियाको प्रयोग गरेर मान्छेलाई चाहिँ नि अन्धो बनाएर भोट हालेर आज न युक्रेन रहन्छ, न युक्रेनका जनता रहन्छन्। पश्चिमाहरूले त्यसरी खेल्ने। आज युरोपको ढिकुटीको भण्डार भन्थे युक्रेनलाई, आज सत्यनाश भयो। आज लडाइँमा जानुपर्छ भनेर त्यहाँका युवाहरू आफ्नो खुट्टा आफै भाँचामाच गर्दैछन्, बाँच्नको लागि आफ्नो खुट्टा आफै भाँचेर बसेका छन् घरमा।
अहिले फेरि
भनेपछि सोसियल मिडियाले जन्माएको चिज आज कोठाभित्रको कालो चस्माको राज, कालो सुरुवाल, कालो कोट, कालो चस्मा है, कालो दौरा, कालो सुरुवाल, कालो कट्टु, कालो मुजा भित्रको कालो चस्माभित्रको राज त देख्नुभयो। सिंहदरबारमा 3 दिन आगो लाग्दाखेरि नि सिंहदरबारमा आगो लगाउने मान्छेलाई पानी बाँडिरह्यो महानगरले, तर सिंहदरबारलाई नेपालीहरूको सम्पदा थियो, राणाहरूले बनाएको। सर्वोच्च अदालत नेपालीहरूको सम्पदा हो, अदालतहरू नेपालीका सम्पदा हुन्। त्यहाँ पानी हाल्न नि बालेनको दमकल गएन, कालो चस्माको दमकल गएन, स्टार्टर्स मात्रै आयो, तर त्यो आगो लगाउनेलाई पानी बाँड्न गइरह्यो।
सेना र प्रहरीले त नसकेको कसरी बालेनले सक्छ त फेरि?
होइन होइन, त्यो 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 होइन होइन, त्यस्तो थियो भने नि सिंहदरबार जस्तो कुरामा स्थानीय सरकार त ऊ हो नि, उसले गराएको हो नि त यो सबै घटना।
त्यति जेनजीको आक्रोश थियो। कसरी?
होइन, यो त भोलि पर्सि तपाईँको नि उसको स्ट्याटस प्रोफाइल सबैबाट आइहाल्छ नि। नभए अघिल्लो दिन 22 गते म जान्छु। जेनजी आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, यसमा मैले पनि उठाएको आवाज हो, म साथ दिन जान्छु भन्दाखेरि दुर्गा प्रसाईहरू नआउनु भन्ने टाइपको त म्यासेज उसले लेखेको हो नि। भनेपछि यो आन्दोलन नितान्त जेनजी पुस्ताको हो, यो आन्दोलन म पनि हेर्न चाहन्छु, मेरो भरपुर सहयोग छ भने हो नि त। भनेपछि ऊ जाँदा कन्ट्रोल हुन्थ्यो होला नि त, किन नगएको? किन सिंहदरबार आगो लगाएको उसमा नि बालेनलाई समातेर कारवाही गर्नुपर्छ, ननिभाएको उसमा, किनभने स्थानीय सरकार हो। केपी ओलीले भ्रष्टाचार गर्यो, प्रचण्डले भ्रष्टाचार गर्यो, शेरबहादुरले, आर्जुले सबले भ्रष्टाचार गरे, 16 जना तस्करहरूले, केही 16 जना मारवाडीहरू छन्, पवन गोल्यान लगायतका मारवाडीहरू छन्। यो देशमा 41,000 मारवाडी छन्, सबै मारवाडीलाई भने होइन, 16 परिवार मारवाडीहरू छन् है, तिनले भोटाइ गरे होला, तर सिंहदरबारले त केही गरेको थिएन नि। सिंहदरबारमा आगो लगाउने अनि मान्छेका घर घरमा आगो लगाउने, घरले त केही गल्ती गरेको थिएन नि। भनेपछि यो त दोहोरियो नि।
यो त भोलि गएर ल केपी ओलीले भनाइ गर्यो, उसलाई त समातेर कानुनको दायरामा ल्याउनु पर्थ्यो नि। आजसम्म किन ल्याउन सक्दैन? यो सरकारले सक्दै सक्दैन, यो सरकारले सक्दैन।
यो सरकारले सक्दैन।
त्यसले गर्दाखेरि बालेन भनेको के छ भने कालो यो पश्चिमाहरूको डिजाइनमा मैले भने त हेर्दै जानुहोस्, बालेनलाई बोल्दाखेरि मुख छाड्छन् मान्छेले, बहिनीहरू आउँछन् यस्तो केही केही बहिनीहरू, भोलि पर्सि त्यो बहिनीहरूलाई पछुतो हुन्छ, कोही अस्ट्रेलियाबाट बोल्छन्, कोही अमेरिकाबाट बोल्छन्, यसो हेर्छु है बाहिरको फोटोहरू हुन्छन्, बस्या हुन्छन्, बाहिर बस्या हुन्छन्, अनि यहाँको विषयमा चिन्ता जताएका हुन्छन् धेरै। त्यसले गर्दा म उहाँहरूलाई के भन्छु भने नि, चिन्ता जताउनुहुन्छ भने नि दुर्गा प्रसाईं नि राष्ट्रवादी मान्छे भनेको यो हातमा घडीसडी फ्याँको दुर्गा प्रसाईले। मेरो जिम हल यही हो, मेरो एक्सर्साइज गर्ने, मेरो अफिस पहिला यही थियो, देश बचाउँ पहिला, देश।
तर अभियान फेरि अब आन्दोलनमा सडकमा निस्किने भन्छन्, यो किन अब आन्दोलन किन गर्नुपर्ने? अब चुनाव लडेर गए हुन्न?
यो चुनाव लड्ने आन्दोलन होइन, यो देश लोकतान्त्रिक विधिबाटै कब्जा गर्ने आन्दोलन हो। र यहाँ म तपाईँलाई भन्दैछु
विधिबाट भनेपछि संविधान त मान्नु पर्यो होला नि।
होइन, संविधान त उनीहरूले माने नि त। मेरो भनाइ के चाहिँ यो संविधान फ्याँकौँ, 2047 को संविधान बिउत्याउँ, त्यो संविधानमा नपुगेको कुरा थपौँ हो भन्ने मान्छे म। तर यहाँ त के भयो भने यो संविधान पनि त्यो 47 को पनि नमान्ने, यही संविधानलाई टेकेर लोकतान्त्रिक हिसाबले देश कब्जा गर्ने, जस्तो विदेशमा गर्छ नि, जस्तो इराक, अहिले इराकमा भइरहेछ, लिबियामा भइरहेछ, सिरियामा के शान्ति भयो, अमेरिकाले हात हालेको ठाउँ शान्ति भयो, अफगानिस्तानमा शान्ति भयो, अब नेपाल त्यही हुँदैछ, अफगानिस्तान बन्दैछ, लिबिया बन्दैछ, सिरिया बन्दैछ नेपाल। त्यो बनाउने कामको जुन एजेन्ट भनेको नि बालेन लगायत टिम हो।
यसो भन्दै गर्दा तपाईँमाथि फेरि आक्रमण होला नि त, बालेनका त लाखौँ हजारौँ समर्थक छन् फेरि यो देशमा।
ए छोडिदेऊ न, म हिजो एमालेसँग भिडेको मान्छे है, बालेनको कुरै नगर्नु।
भने पछाडि पछिल्लो समयमा तपाईँले अहिले भन्दै हुनुहुन्छ बालेन शाहले जेल हाल्नुपर्छ भन्दै हुनुहुन्छ। यसो भन्दै गर्दा बालेन शाहलाई त देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर लागेको छ नि त,
बालेन शाहलाई यसो बालेन जस्तो मान्छे एकछिन, बालेनका त धेरै प्रमाणहरू छन् मसँग। त्यो त अस्ति मैले कास्टिङ मात्रै देखाइदिएको, त्यो 10 मिनटको 2 घन्टाको भिडियो आउँछ होइन।
कहिले सार्वजनिक गर्नुहुन्छ त्यो भिडियो?
कुनै दिन रवि लामिछानेलाई के भन्थे चितवनको महिलाहरूले थाहा छ? उहाँ त भगवान् कृष्ण हो, मर्दले दसवटी पनि स्वास्नी ल्याउँछ भन्थे हो।
हजुर,
हेर्दै गर है चितवनवासी हो भन्थे म। आज तिनै जनताले थुक्न थाले होइन। हेर्दै जानुहोस्, म दुर्गा माताको भक्त हुँ, म बौद्ध मान्छु, किराँत मान्छु, म किराँत सभ्यताबाट हुर्केको मान्छे हुँ, यो कुरा मान्नुहोस्।
तर तपाईँमाथि पनि गम्भीर आरोप लाउँछ नि त धेरैजनाले त।
के लाउँछन्?
जस्तो अब तपाईँ हिन्दू सनातन धर्म ल्याउनुहुन्छ, अरू धर्म मान्नेहरूले तपाईँलाई विरोध गरिरहेछन्, दुर्गा प्रसाईं अवसरवादी हो भनेर पनि तपाईँलाई धेरै आरोप लगाइरहेछन्।
मेरो हस्पिटलमा गएर हेर्नुभयो, दुर्गाको पनि मूर्ति छ, बुद्धको पनि मूर्ति छ। आज पूजा गर्दाखेरि नि दुर्गालाई पनि पूजा गरेँ, बौद्धलाई पनि पानी चढाएँ। म सबै धर्म मान्छु, तर मिसनको धर्म मान्दिनँ।
मिसनको धर्म भनेको कस्तो?
क्रिस्चियनहरूले जुन तरिकाले गरेका छ नि, यहाँबाट इन्डिया फुटाउने, यहाँबाट होइन साराका सारा जुन पचपन्न रचिँदैछ नि, अब नेपाली यहाँ नेपालमा सेना ल्याएर इन्डियालाई कन्ट्रोल गर्ने, भारतलाई कन्ट्रोल गर्ने र भारतलाई अस्थिर बनाउने जुन काम हुँदैछ नि, त्यसले गर्दाखेरि मलाई यस्तो धर्म, यस्तो मिसन सहितको मान्छे चाहिँदैन।
हजुर हजुर
र तपाईँलाई म एउटा कुरा भन्छु, 1000 मान्छे त यस्तो ट्रेन बनाएको छ नि नेपालमा, र यिनीहरूले के गरेका छन्, फेक सोसियल मिडिया। तपाईँलाई थाहा छ 23 र 24 गते 71,000 फेक आइडीहरू चलाइयो। बालेन भनेको फेक आइडीबाट आएको जन्म उत्पत्ति भएको मान्छे हो, उत्पत्ति गराइएको मान्छे हो। हाम्रामा जति आउँछन् नि फियर मान्छेले आउँछ हाम्रोमा कमेन्ट, फियर साँच्चीकै मान्छेले गरे हुन्छ।
हजुर
बालेनकोमा नि गएर हेर्नुहोस्, सोसियल मिडिया लग गरेर हानेको हुन्छ, सबै फेक मिडिया।
हजुर
यति पनि बुझ्दैनन् मान्छेले। तपाईँलाई एउटा कुरो कि जम्मा 2 करोड 90 लाख जनसङ्ख्या, त्यसमा 1 करोडले मोबाइल चलाउन जान्दैन, जान्दैन नि त, बुढाबुढी छन्।
हजुर हजुर
उसको ट्याक्क थिचिसक्दाखेरि एक मिनटमा 1 लाख लाइक आउँछ, अनि मिसिनले नहाने केले हान्छ, केले हान्छ?
1 लाख 2 लाख आउँछ, जबकि इन्डियन सेलिब्रेटी बलिउड हलिउडका सेलिब्रेटीको पनि त्यति आउँदैन। बालेन शाह विश्वको मात्र क्रेज देखिरहेको छ सामाजिक सञ्जालमा।
अमिताभ बच्चन, सलमान खान, आर्नोन छैन अमेरिकाको आर्नोन भन्दा सेलिब्रिटी देखाएको छ। ट्रम्पको आउँदैन त्यति, मार्क जुबर्सको बर्को आउँदैन,
भनेपछि सबै फेक हुन् बालेन शाहको लाइक कमेन्ट गर्ने।
एलन मस्कको आउँदैन त्यति, होइन हो किन?
हजुर,
सी जिनपिङको आउँदैन, नरेन्द्र मोदीको आउँदैन, उयो हाम्रो के अरे रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनको आउँदैन, बालेनको चाहिँ आउँछ क्या। सबै फेक आइडी, फेक चिजमा नाचेर कति दिन चल्छ?
जस्तो नि तिनकुने आन्दोलनमा दुईजना मर्दा होइन अस्तिसम्म चलिरह्यो दुर्गा प्रसाईको नाम लिएर तपाईँलाई आरोप लगाउने धेरै भए, तर अहिलेको आन्दोलनमा 75 भन्दा बढीको मृत्यु हुँदा पनि किन यो अहिले सेलाइरहेछ, उजेलमा परिरहेछ?
होइन, यो त सोसियल मिडिया नै उनीहरूको कन्ट्रोलमा छ, सबै ज्युजहरूले चलाएको छ, ज्युजहरूको मान्छे हो बालेन। ओमप्रकाश अर्याल गृहमन्त्री भनेको कस्तो आयो, सुशीला कार्की कस्तो आयो, गोविन्द केसी बोकेर यो देशमा मौलाउँदै गरेको शिक्षा र स्वास्थ्य सक्ने मान्छे होइन। त्यो ओम अर्यालले त हिजो अस्तिसम्म मसँग मुद्दा बहस गरेको, हिजो अस्तिसम्म यो मेडिकल कलेजले एफिलिएसन पाउनु हुँदैन भनेर हिजो निर्णय गरेको ओम अर्यालले के गरे थाहा छ? 7वटा कि 8वटा हस्पिटललाई तोकेको रहेछ, जेएनजीलाई औषधि गर्ने हस्पिटल भनेर। बिर्तामोडको मान्छे धरान पुग्छ 200 किलोमिटर, मैले गर्दा त 5-6 करोडको दबाई फ्रीमा, नाम लेखेको छ त्यहाँ, त्यहाँको धरानले गरिदिन्छ होला नि, भनेपछि कसरी छुट्टिएको रहेछ, कसरी देश सक्नेमा रहेछन् यी अपराधीहरू। त्यसले गर्दाखेरि र अर्को कुरो, नेपाली सेना र नेपाल प्रहरी निजामती कर्मचारी खास गरेर यो नक्कली सरकारको, यो विदेशीहरूको सरकारको, डलरमा आएको आइएनजिओले बनाएको सरकारको भरोसा नगर्नुहोस्। अहिले गृहमन्त्रीले भनेको कुरा तपाईँहरूले लागू गर्नुभयो भने तपाईँहरू फेरि भोलि अप्ठ्यारोमा पर्नुहुन्छ। घरमा आगो लाउने चलन त भयो, हिजो जसरी लगाएका छन् नि, भोलि 50,000 भेला भएर लगाउन थाल्यो भने के हुन्छ? अरूको
जस्तो नि तपाईँ नयाँ मान्छे सरकारमा जो आउँछ उसको विरोध गर्नुहुन्छ, जनताले अपेक्षा गरेका बालेन रवि सबैको विरोध गर्नुहुन्छ, तपाईँले खोजेको मान्छे कस्तो यो देशमा?
मेरो भनाइ के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको अभियान र यो पुराना नेतालाई सिध्याउँ, पार्टीभित्रै पनि राम्रा मान्छे होला नि त, निजामती कर्मचारी होला नि त, अन्तरिम सरकार त्यसको बनाऊ भनेर चाहिँ मैले भनेको। तर यहाँ के आयो थाहा छ? जिएनजीको आन्दोलन ठिक थियो, 2 घन्टा मात्रै ठिक थियो, थाहा छ के?
हजुर।
23 गते 2 घन्टा मात्रै ठिक थियो, त्यस पछाडि 2 बजे पछाडिको आन्दोलन भनेको घुसपेट भयो सबै।
घुसपेट चाहिँ प्रहरीपट्टि भयो कि जेनजी पुस्तापट्टि भयो?
जिएनजी होइन, घुसपेट चाहिँ जेएनजी पुस्तापट्टि, जेएनजी त 2 बजे पछाडि भइगयो। त्यहाँ के भयो भने जेएनजीलाई फर्क भनेर भनियो, फर्के। त्यस पछाडि घुसपेटको मान्छे पठाइयो, सबै टिबेटियन।
तर केही मान्छेहरूले दमकका पूर्वका केही मान्छेहरूले दुर्गा प्रसाईका मान्छेहरूले घुसपेट गरे पनि भनेर तपाईँलाई आरोप लगाइरहेको छ नि त, यो चाहिँ के हो? तपाईँहरू पनि हुनुहुन्थ्यो कि त्यो घुसपेटमा चाहिँ?
मलाई त 22 गते नै नआउनु भनेको थियो नि, म त गइनँ नि, म त नगएकै राम्रो भयो। मैले बुझिसकेको थिएँ नि त। मैले 12 बजी स्टार्टर्स हाल्दाखेरि नि अब ट्याक्कै बालेनको स्टार्टर्स आउँछ है 2 बजीतिर, 2-3 बजी आउँछ, दुर्गा प्रसाई त नआइज भनेर भन्छ भनेको। मैले ठ्याक्कै त्यही भनेको, ठ्याक्कै स्टार्टर्स आयो, आउने बित्तिकै यो भनेको पश्चिमाको मान्छे हो, पश्चिमाको दलाल हो, यसले अब देश सिद्ध्याउँदैछ, यो जेलेनसी भन्दा खतरा मान्छे हो।
जस्तो एउटा कुरा त स्वीकार हुन्छ नि तपाईँले, जस्तो तपाईँले वर्षौँदेखि जुन विरुद्ध लागिरहनु भएको थियो केपी शर्मा ओली लगायत तपाईँका व्यक्तिगत रिसिबी र अन्य राजनीतिक रिसिबीका कारण लडिरहेको युद्ध थियो एउटा तपाईँको, त्यो युद्धलाई चाहिँ जेनजीले सघा पारिदियो, त्यसमा तपाईँ ढुक्क हुन्छ हुनुहुन्न?
तपाईँ होइन, त्यसलाई पार्यो, तर पारेको फाइदा चाहिँ के भयो त?
तपाईँले लड्न पाउनु भएन
मैले गर्न पाएको होइन, मलाई चाहिएको होइन। मैले भन्दैछु त, म त भोलि चुनावमा जाउँला, के गरौँला, कसो गरौँला, अरू गरौँला। म क्यान्सर सर्भाइभल मान्छे हो भाइ, मलाई कुनै आश, म खुसी छु, होइन, म त्यो मानेमा खुसी छु।
भनेपछि खुसी हुनुहुन्न तपाईँका प्रतिशोध साधेका व्यक्तिहरू लड्दा?
पुराना नेताहरूलाई घेर्नु थियो, घरमा पैसामा आगो लाग्यो, तस्करहरूलाई लखेट्नु थियो, यो त एउटा आंशिक 10% मात्रै काम भएको छ। तर कुरा के हो भन्दाखेरि तपाईँलाई चाहिँदैन भन्नुभयो नि, त्यो कुरामा चाहिँ के भने मलाई चाहिँदैन। मेरो भनेको के छ, गरिबको ऋण बिना होस्, गरिबका घरहरू लिलाम भएका फर्किउन्, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका पाइयोस्, विदेश गएका नेपाली फर्किने वातावरण होस्। तर यो सरकारले चाहिँ विदेश गएका नेपाली फर्किन दिँदैन। किन दिँदैन भने यहाँ खाली गराउनु छ नि त विदेशी सेना ल्याउन। अब ढिलो भयो भने दसैँ पछाडि हामीले आन्दोलन गरेर साँच्चीकै नेपालीहरूको सरकार, साँच्चै राष्ट्रको सरकार ल्याउन सकेनौँ भने विदेशी सेना आयो। ऊ युनुस अन्सारी छैन बङ्गलादेशमा, युनुस सँगसँगै बङ्गलादेशमा सेना आयो होइन अमेरिकन, अब बर्मामा आउँदैछ, नेपालमा आउँछ, श्रीलङ्कामा आउँछ, अनि भारतलाई घेर्ने हो।
जस्तो तपाईँ फेरि आन्दोलन गर्ने कुरा गर्दै हुनुहुन्छ, तर धेरै चाहिँ दुर्गा प्रसाईको आन्दोलन सफल नहुनुको कारण चाहिँ उसँग भनेका एकदम निम्न वर्गका एक छाक खानको लागि सङ्घर्ष गरेर जीवन मृत्युसँग लडिरहेका व्यक्तिहरू छन्, विशेष गरी महिला पीडितहरू छन्। त्यस्तो व्यक्तिलाई लिएर हिँडेको दुर्गा प्रसाईले आन्दोलन सक्षम गर्न सक्दैन, सक्सेसै हुँदैन, किनभने उसँग हात हतियारसँग लड्ने कुरा पनि छैन भन्छन् नि त।
होइन, आन्दोलन यस्तो हुन्छ, यस्तो छ, आन्दोलन सक्सेस गर्ने र नसक्ने सबैभन्दा पहिला त मान्छेको मनमा र मस्तिष्कमा बस्नु पर्यो। मन मस्तिष्कमा त दुर्गा प्रसाई भन्न थाल्यो नि त, यो त मैले बनाइदिएको हो नि त। जस्तो जेएनजीले पनि त भ्रष्टाचार विरुद्धको उ गर्ने पछाडि गएर हाइजेक भएको हो नि त 2 बजे पछाडि, सबै पश्चिमाका मान्छेहरूले गरे हो नि त, हो कि होइन?
हजुर
जेल फुटाउन रासपाका मान्छे गए, रासपा भनेको पश्चिमाको त हो नि, जेल फुटाउन हाम्रा मान्छे त गएन, हाम्रा मान्छे जेलमा थिएन, हाम्रा मान्छे उ थिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अझै मान्छेले बुझ्दैछन्। जस्तो अस्ति मैले पत्रकार सम्मेलन गर्दाखेरि मलाई कहीँबाट फोन आयो एम्बेसीबाट, है, पश्चिमाहरूको एम्बेसीबाट, यो नदेखाउनुहोस्, मैले देखाएँ।
हजुर,
रेड आयो, मैले देखाएँ।
कहाँबाट ल्याउनुहुन्छ त्यस्तो त्यस्तो गोप्य सूचनाहरू?
हो, तपाईँको मैले त एउटा कुरो म भन्नु न, बालेन लगायत यो टिमको 2 घन्टाको पिक्चर आउँदा के हुन्छ, के हुन्छ?
आउँछ, अब आउँछ नै।
तपाईँ फेरि पक्राउ पर्नुहुन्छ नि।
दुर्गा प्रसाईले ल्याउँछ, म पक्री घर जान तयार छु त।
हिजो केपी ओली जुन भ्रष्टाचारको निक्लिन्थ्यो, अब बालेनको पालो।
होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो मुख सुकेर दुध खाएको है साथीहरू, यहाँ घरमा आएको बेलामा झापामा प्योर दुध पाइन्छ, भैँसी छन् पालेका आफ्ना, त्यही भएर
हजुर,
जस्तै कि बालेनमाथि आज तपाईँको जुन अङ्कित गर्दै हुनुहुन्छ, योभन्दा अगाडि
केपी शर्मा ओली,
केपी शर्मा ओली हुनुहुन्थ्यो।
होइन। अनि कोही बोल्दो रहन्छ त कसै न कसैले सुरुवात गर्नु पऱ्यो नि त। के बालेन भगवान् शिव हो र कि भगवान् कृष्ण हो?
तर भगवान् मान्छन् नि त उसलाई त।
के मान, अब हेर्दै जानु न, हेर्दै जानु बालेनलाई। अस्ति रविलाई त्यस्तै मान्थे होइन, अब बालेनको पालो।
अब अभियान चाहिँ आन्दोलनबाटै सरकारमा जान्छ, दुर्गा प्रसाई आन्दोलनबाटै भुइँ मान्छेको मुद्दा लिएर सरकारमा जान्छ भन्दै गर्दा चाहिँ चुनाव लड्न चाहिँ डराएको हो। फेरि काङ्ग्रेस एमाले माओवादी नै सत्तामा आउँछन्।
होइन, म चुनाव यस्तो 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 छ, म चुनाव लड्न डराएको होइन, म चुनाव लड्न डराएको होइन। पहिला यो व्यवस्था परिवर्तन गरौँ।
हामीले हिजो जहाँ गाँठो परेको छ त्यहाँ गाँठो फुस्काउनुपर्छ। यो संविधान त राज संस्था र हिन्दू राष्ट्र सक्नलाई ल्याएको संविधान हो नि त, अरू त केही गर्न रहन्छ नि, नेपाली जनता सक्नलाई ल्याएको रहेछ त, देखियो त, सकियो होइन जम्मै कुरा। त्यही भएर जहाँ मिस्टेक भएको छ नि त्यहाँ गएर गाँठो खोलौँ,
46 सालको गाँठो फुकाउन जानुहुन्छ।
46 सालको गाँठो फुकाउँ, त्यसमा नपुगेको संशोधन गरौँ। पहिला विदेशी सेना नेपाल आउन नदिउँ। र मैले भनेको छु यो तपोभूमि हो, भगवानहरूले बास गरेको ठाउँ हो, हरेक पर्वतमा हरेक हिमालमा भगवान शिवजी नाचेको ठाउँ हो। भगवान शिवजीका खुट्टा, पार्वतीका खुट्टा, देवीहरूका खुट्टा पखालिएर गएको हिउँको पानी नि भारतमा गएपछि गङ्गा सागर बन्छ। हामी त्यो भूमिका मान्छे हौँ। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने यो भूमिमा कसैले आएर बुट बजार्न खोज्छ भने भगवान शिवले त्यसका छातीमा त्रिशूल बजार्छ होइन?
एउटा जिज्ञासा होइन तपाईँलाई चाहिँ धेरैले होइन तपाईँले बोलेका कुराहरू 80% पुगे भन्दाखेरि चिया पसलतिर सुनिन्छ, तपाईँका विरोधी पार्टीहरूले पनि गफ गरेको हामी सुन्छौँ। जस्तो दुर्गा प्रसाईले बोलेको अधिकांश कुरा पुग्न थाल्यो कस्तो भनेर उनीहरू त्रसित छन् कि तपाईँले भन्नुभएको थियो दसैँ अगाडि यो सबै देशमा एउटा भद्रगोल हुन्छ, नयाँ सरकार आउँछ भन्नु त्यो पनि पुरा भयो, विद्यादेवी भण्डारीको जुन भन्दा त्यो पनि पुरा भयो। जस्तो यस्तो कुराहरू तपाईँले भनिदिएको पुग्दै गर्दाखेरि कस्ता कस्ता ज्योतिषहरू चाहिँ तपाईँ प्रयोग गर्नुहुन्छ कि आफै आउँछ, यो चाहिँ कसरी सम्भव भयो?
जस्तो कि एउटा कुरा बालेनको स्ट्याटस आउँछ भन्दै गर्दा ठ्याक्कै आयो। अर्को कुरा यो 82 सनमा यो सरकार टिक्दैन भन्नुहुन्थ्यो, दसैँ अगाडि नै गयो, दसैँसम्म नै।
यो चाहिँ ज्योतिषले दिन्छ कि तपाईँलाई आफै आउँछ यो?
यो चाहिँ के हो?
होइन, म अब भन्दैछु यो चुनाव पनि हुँदैन। यो चुनाव हुनु भनेको, सुशीला कार्कीले चुनाव गराउनु भनेको सबैभन्दा ठुलो नेपालीहरूको दुर्भाग्य हो। भरपुर सोसियल मिडिया प्रयोग गरेर, पैसा प्रयोग गरेर, पश्चिमाहरूको पैसा, अहिले सिंहदरबारमा सबैभन्दा बढी भेटघाट पश्चिमाहरूको छ होइन, राजदूतहरूको हो। त्यसले तपाईँ के बुझ्नु भने अमेरिकन सेना छिटै झर्दैछ, त्यो चाहिँ तयारीमा तपाईँहरू बस्नुहोस्। कुन दिन राति एकैचोटि 15वटा 20वटा प्लेनमा झरिसकेको हुन्छ काठमाडौँमा। त्यो तपाईँहरूले नौलो नमान्नुहोस्। अनि तपाईँहरू के भन्नु, चाचा आयो अमेरिकन सेना अब के हुन्छ भनेर फेरि फोटो खिच्ने हो तपाईँहरू। तर अमेरिकन सेना आइसकेपछि नि जाँदैन काहीँ पनि। कतार हेर्नुहोस्, साउदी अरब हेर्नुहोस्, दुबई हेर्नुहोस्, है हेर्दै जानुहोस् न संसारमा 50औँ ठाउँमा, जापानमा हेर्नुहोस्। आज अब जापान सकिँदैछ, अमेरिकाको सङ्गतले जापान सकिँदैछ, यो नोट राखेर राख्नुहोस्। अमेरिकाले नि अमेरिकासँग दुश्मनी गर्यो भने पनि टिक्दैन, दोस्ती गर्यो भने पनि टिक्दैन। अमेरिका त्यस्तो देश हो। र यो अमेरिकाबाट फन्डेड भएर पश्चिमाहरूको उसमा भएको छ। अब बालेन प्रश्न देखिसक्यो
हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोले नयाँ नाम स्वीकृति गरिसक्नुभयो।
होइन। हर्कजीलाई त म शुभकामना दिन्छु, उहाँमा एउटा नेपाली राष्ट्रियता देखियो, राईको छोरो होइन।
हजुर
केमा देख्नुभयो जुन मन्त्री पद लिन गएको मान्छे फर्केर हो?
होइन आर्मी क्याम्पबाट निस्केपछि, सेनाको मुख्य अड्डाबाट निस्केपछि उहाँ पुग्नु भएको थियो।
हजुर।
अब उहाँले पनि सोचेर जानुभएको होला, तर उहाँले जुन अहिले बुझ्नु पनि आएर अहिले पछिल्लो समयमा बुझ्नु पनि मैले उठाएको कुरा, पहिला त उहाँ पनि मलाई हावा भन्नुहुन्थ्यो, तर अहिले आएर उहाँले जुन बुझ्नुभयो नि, दुर्गा प्रसाईले मेरो नाम लिएर त बोल्नु भएको छैन, तर तपाईँले गएर बुझ्नु होला, बालेनभन्दा 100 गुणा राम्रो हो यो देशको लागि हर्क साम्पाङ। साम्पाङ भनेको राई होइन, कुरा बुझ्यो होइन, 100 गुणा राम्रो हो
हो भनेपछि तपाईँको नजरमा यो देशमा एउटा राम्रो व्यक्ति भनेको हर्क साम्पाङ छ।
होइन। बालेनले कालो, हर्क साम्पाङले त कालो चस्मा लगाएको छैन नि, राज देखिँदैन क्या। हर्क साम्पाङलाई विदेशीले चलाएको रहन्छ नि त, मलाई पनि चलाएको छैन। राष्ट्रप्रति त माया रहेछ नि त, ऊ राष्ट्र जोगाउँछु भनेर गए, तर उसलाई किक आउट गरे क्या बालेनको टिमले। हिजो बालेनसँग पटक पटक मिल्न जाँदाखेरि मैले भन्थेँ त्यतिखेर, नजाऊ है साथी हो नजाऊ, कालो चस्माभित्रको राज, कालो कोटभित्रको राज भनेको डरलाग्दो हुन्छ भन्थेँ म। 1000 मान्छे कनकमुनि दीक्षितदेखि बालेनसम्म भाइ 165 क्षेत्रमा उठ्नलाई त यसरी ट्रेन बनाएको छ नि भाइ मान्छेहरू, ती कपाल फुलेका टाई सुट लाउने मान्छे छन् नि, सबै पश्चिमाबाट फन्डेड हुन्। यी मानव अधिकारी पत्याउँदैन। सन्दुक रुइतलाई तपाईँ कसैले पत्याएको थियो? अहिले मान्छेलाई घृणा आउनु थाल्यो होइन, थाल्यो कि थालेन?
हो।
घृणा आउनु थाल्यो नि त। सन्दुक रुइत कसैले भगवान् हो कि होइन?
हो
सन्दुक रुइत जस्ता डाक्टर त नेपालमा 2000 छन् नि आँखाका डाक्टर, सन्दुक रुइत मात्रै डाक्टर हो नि, तर उसलाई सोसियल मिडियाले बनायो। उसले गर्ने अपरेसन पनि त्यही हो, अरूले गर्ने अपरेसन पनि त्यही हो, उसले चलाउने इक्विपमेन्ट पनि त्यही हो, अरूले चलाउने इक्विपमेन्ट पनि त्यही हो।
हो,
तर सोसियल मिडियाले भगवान् बनाउँछ यस्तोलाई, बालेनलाई भगवान्। यसलाई यो त चन्द्रमा भन्दा पनि बाहिरबाट आएको अमेरिकन फन्डेड हो नि त, त्यस्तो बनाएको हुन्छ कि सोसियल मिडियाले।
ठिक छ। हामी अन्त्यमा छौँ यति बेला। फेरि अभियानले चाहिँ कुनै पनि एउटा बेथिति भ्रष्टाचारहरूलाई चाहिँ कटघरामा थुनिँदैन रहेछ, अब हामी फेरि आन्दोलनमा उत्रिँदैछौँ भन्दै हुनुहुन्छ, के छ अन्त्यमा छौँ सारा नेपालीहरूलाई?
यिनीहरूले कसैलाई थुन्न पनि सक्दैनन्। यिनीहरूले थुन्यो भने नि अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ यहाँ। किनभने नि सही सरकार थियो भने नेपाली जनताले मान्थे, अब सही सरकार छैन, यिनीहरूले कसैलाई थुन्न सक्दैनन्, थुन्ने आँट पनि गर्दैनन्। अब के हुन्छ भने यिनीहरूले थुन्यो भने नि जसले हिजो यो आन्दोलन उठाएको छ नि त्यसैका घरमा आगो लगाउँछ। आगो लगाउने ट्रेन त चलो, चलो होइन, अब जेनजी भनेर भनेको छ, त्यहाँ जेनजीभित्र पनि नि 8, 9, 11 जना त्यहाँ हिजो भाइहरू छानेको देखेँ, त्यसमा 3 जना 4 जना यस्तो भ्याटेन इन्ट्रेस्टेडमा गएका छन् नि, त्यहाँ कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ, कोही कुनले चलाएको छ। मलाई थाहा छ राम्ररी। र तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, अबको आन्दोलन देशमा किराँत हिन्दू किराँत बौद्धसहित हिन्दू अधिराज्य कायम गर्ने आन्दोलन हुनुपर्छ। त्यो आन्दोलनले यो सबै कुरा फ्याँकेर 2046 को संविधान लागू गरेर अघि बढ्नुपर्छ र त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिले यो देशलाई ट्र्याकमा हिँडाउँछ। त्यति हो। ल।